कृत्य गरी नक्कली शैक्षिक प्रमाणपत्रदेखि लालपूर्जा समेतका कागजात बनाउने तीनजनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका कागजात कृत्य गर्ने तीनजनालाई काठमाडौँ तारकेश्वर 7 फुटुङबाट पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा गोर्खा मसेल घर भई हाल तारकेश्वर देवीचोक बस्ने अञ्जनी बयलकोटी, ओखलढुङ्गा घर भई बुढा नीलकण्ठ बस्ने निर्मल खड्का र मकवानपुर घर भई चन्द्रगिरी दहचोक बस्ने अन्जु खत्री रहेका छन्। पक्राउ परेका अञ्जनी बयलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात कृत्य गरी प्रयोग तथा प्रचलनमा ल्याउने गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी आचार्यले जानकारी दिनुभयो।
एउटा गिरोहले, एउटा समूहले चाहिँ यसरी नक्कली कागजातहरू तयार गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि यस कार्यालयबाट पिलर नम्बर 6 का कमान्डरहरूलाई यो घटनालाई निगरानी गरेर कानुनी दायरामा ल्याउने भन्ने एउटा जिम्मेवारी प्रदान गरिसकेपछि उक्त पिलरले एउटा निरन्तर निगरानी गर्न सुरु गर्छ। केही समयको निगरानी पश्चात हामी यो समूहलाई फेला पार्न सफल हुन्छौँ र जति बेला हामीले यो समूहलाई पक्राउ गर्न सफल भयौँ त्यति बेला यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू, अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। त्यस्तै गरी यिनले यो कागजातहरू बनाउने क्रममा एउटा आफ्नो कार्यालय, ठाउँ ठाउँमा कार्यालय पनि यिनीहरूले राखेर गोप्य रूपमा काम गर्दै आएका छन्। यो अन्तिम समयमा अहिले पक्राउ पर्दाको अवस्थामा चाहिँ काठमाडौँको तारकेश्वर 7 को फुटुङ भन्ने एरियामा यिनीहरूले यो सामानसहित एउटा घर भाडामा लिएर बसिरहेको अवस्थामा हामीले सामान बरामद गरेका छौँ।
फुटुङमा कोठा भाडामा लिई नक्कली कागजात बनाउन दुईजना सहयोगीलाई मासिक रु 10,000देखि 15,000सम्म तलब दिई कार्यालय सञ्चालन गरेको उहाँले बताउनुभयो। ब्याङ्कबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको कुरा अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। उनीहरूबाट प्रहरीले विभिन्न सरकारी, गैर सरकारी तथा संस्था तथा पार्टीहरूको छाप तथा व्यक्तिगत दस्ताखत लगायतका 355 थान स्ट्याम्प र ठूलो संख्यामा नक्कली शैक्षिक सवारी चालक अनुमति पत्र, जग्गाधनी प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्र समेत बरामद गरेको छ। कृत्य गरी नक्कली शैक्षिक प्रमाणपत्रदेखि लालपूर्जा समेतका कागजात बनाउने तीनजनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका कागजात कृत्य गर्ने तीनजनालाई काठमाडौँ तारकेश्वर 7 फुटुङबाट पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा गोर्खा मसेल घर भई हाल तारकेश्वर देवीचोक बस्ने अञ्जनी बयलकोटी, ओखलढुङ्गा घर भई बुढा नीलकण्ठ बस्ने निर्मल खड्का र मकवानपुर घर भई चन्द्रगिरी दहचोक बस्ने अन्जु खत्री रहेका छन्। पक्राउ परेका अञ्जनी बयलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात कृत्य गरी प्रयोग तथा प्रचलनमा ल्याउने गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी आचार्यले जानकारी दिनुभयो।
एउटा गिरोहले, एउटा समूहले चाहिँ यसरी नक्कली कागजातहरू तयार गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि यस कार्यालयबाट पिलर नम्बर 6 का कमान्डरहरूलाई यो घटनालाई निगरानी गरेर कानुनी दायरामा ल्याउने भन्ने एउटा जिम्मेवारी प्रदान गरिसकेपछि उक्त पिलरले एउटा निरन्तर निगरानी गर्न सुरु गर्छ। केही समयको निगरानी पश्चात हामी यो समूहलाई फेला पार्न सफल हुन्छौँ र जति बेला हामीले यो समूहलाई पक्राउ गर्न सफल भयौँ त्यति बेला यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू, अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। त्यस्तै गरी यिनले यो कागजातहरू बनाउने क्रममा एउटा आफ्नो कार्यालय, ठाउँ ठाउँमा कार्यालय पनि यिनीहरूले राखेर गोप्य रूपमा काम गर्दै आएका छन्। यो अन्तिम समयमा अहिले पक्राउ पर्दाको अवस्थामा चाहिँ काठमाडौँको तारकेश्वर 7 को फुटुङ भन्ने एरियामा यिनीहरूले यो सामानसहित एउटा घर भाडामा लिएर बसिरहेको अवस्थामा हामीले सामान बरामद गरेका छौँ।
फुटुङमा कोठा भाडामा लिई नक्कली कागजात बनाउन दुईजना सहयोगीलाई मासिक रु 10,000देखि 15,000सम्म तलब दिई कार्यालय सञ्चालन गरेको उहाँले बताउनुभयो। ब्याङ्कबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको कुरा अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। उनीहरूबाट प्रहरीले विभिन्न सरकारी, गैर सरकारी तथा संस्था तथा पार्टीहरूको छाप तथा व्यक्तिगत दस्ताखत लगायतका 355 थान स्ट्याम्प र ठूलो सङ्ख्यामा नक्कली शैक्षिक सवारी चालक अनुमति पत्र, जग्गाधनी प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्र समेत बरामद गरेको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।